खोल्नै नहुने। खोइ चिसोलाई चिसोले नै काट्छ भने जस्तै। बाई बाई। चाहिँ आज नुहाउन लाग्दैछु। अनि Radhe Radhe everyone, welcome back to my video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सिकिस्त बिरामी छु, त्यो हुनाले मेरो चाहिँ भिडियोहरू पनि आइरहेको छैन, बनाइरहेको छैन। अनि यस्तो लाग्यो मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ आज म किन भिडियो लिएर आएको छैन अनि मलाई के भएको छ त्यो पनि भनौँ जस्तो लागेर भिडियो बनाउँदैछु। साथीहरू, म चाहिँ बिरामी भएको छु है, ज्वरो, रुगा खोकी अनि प्रेसर कम, यस्तै यस्तै कति 2-3 दिन भइसक्यो। अनि अब यत्तिकै रुगा लाग्दा लाग्दै पनि नुहाइदिनु पऱ्यो, फ्रेस हुनु पऱ्यो भन्ने सोचेर म चाहिँ आज नुहाउन लाग्दैछु। अनि अरू के के गर्छु त्यो पनि हजुरहरूलाई देखाइ नै हाल्छु है त, नुहाएर भेटौँला। साथीहरू, मैले चाहिँ नुहाइ पनि सकेको छु, अघिभन्दा अलिक फ्रेस भएँ। चिसोलाई चिसोले नै काट्छ भने जस्तै यो रुगा खोकीलाई पनि अब म नुहाएर ठिक गर्छु भनेर हो। तर रुगा खोकी चाहिँ मलाई कहिले हिजो बेलुकादेखि लागेको हो, प्रेसर लो चाहिँ अस्तिदेखि भएको थियो। अनि एकदमै अनफ्रेस, गाह्रो झन् बढी भयो क्या, जेसुकै होस् भनेर नुहाइदिएको मैले चाहिँ। अब झन् गाह्रो हुन्छ कि ठिक हुन्छ हेर्नुपर्छ। अब म चाहिँ प्रेसर पनि लो भएको कारणले जीवन जल पानी खान्छु, नुहाउने बित्तिकै तातो तातो पानी पनि है त। प्रेसर लो भएको कारणले मैले चाहिँ यसमा नुन पनि राखेँ, बिरे नुन हल्का। अनि अब चाहिँ म यो खान्छु, यो हालेर मेडिसिन। झाडा पखाला लाग्यो भन्दा पनि डेन्जर भएको छ नि हो मलाई त यस्तो खानु परेर। म चाहिँ साथीहरू अनार खान लागेको छु विथ बिरे नुन। अनारले चाहिँ प्रेसर एकदमै बढ्छ चाँडो भन्छ नि त, त्यो हुनाले हो। तर खोइ बढेकै छैन मेरो त, अस्ति हिजो सेम सेम छ दुवैचोटि। अहँ, आँखै काट्या जस्तो भएको छ। लुफी ए मान्छे देख्नै हुँदैन लुफीलाई चाहिँ। लुफी को देखिस्? रुमभित्रै घाम आउँछ नि त, त्यो हुनाले पुरा घाम टल्किएको छ लुफीभन्दा पनि बढी। ओइ यता, उसले चाहिँ अनार खाँदैन, त्यो हुनाले आउँदैन पनि। उसलाई मन नपर्ने कुरा खाछ भने चाहिँ छेउछाउ नै आउँदैन। एकदम म त 2-3 दिन त गाह्रो भयो नि, रिङ्गटो लागेर आँखा खोल्नै नहुने। खोइ के हो त्यस्तै धेरै प्रेसर लो भएछ मेरो, थाहै भएन मलाई। खाने हो र अनार? अनि के म चाहिँ भिडियो बनाउने ओर्ने मुडमै थिएन, अब सुत्छु भनेर लागेको थिएँ। अनि मलाई चाहिँ मेरो बेबुले नसुत, अहिले एकछिनमा कल गर्दाखेरि त सन्चो भइसक्नुपर्छ तिमी, रुगा लागेको त टक्कै बिसो हुनुपर्छ, घरेलु उपचार गर अरे। घरेलु उपचार चाहिँ के गर्नु होला र? बाफ ल्याऊ भन्नुभएको थियो, बाफ चाहिँ म लिन्न, किनकि नुहाएँ नि त, नुहाएपछि अब यसै पनि ठिक हुन्छ। पिरो खाँदाखेरि पिरो नै, पिरो खाँदाखेरि गुलियो खायो भने झन् पिरो हुँदैन त, त्यस्तै के। अब रुगा लागेको छ, नुहाएँ, नुहाएपछि त अब रुगा लागेको छ, सुत्या भए गाह्रो हुन्थ्यो होला। अझ म त चटपट खाउँ खाउँ जस्तो भएको छ क्या, रुगा लगाएर गाह्रो भयो। अनि मेरो घरेलु उपचार चाहिँ अब केही छैन, म बाफ लिन्न। मलाई बाफ लिन्न भनेपछि एकदमै झ्याउ लाग्छ, बाफ ल्याऊ बाफ ल्याऊ भन्नुहुन्छ जहिले पनि, बाफ लिनै मन लाग्दैन। यसै पनि अब ठिक हुन्छु यति खाएपछि। जीवन जल पानी खाने पानी।
के अरे के धेरै बिरामी हुनुको कारण चाहिँ यही नै होला क्या, मेरो चाहिँ यही नै हो। यी टक्क हेरेर बसेको त्यहाँ हेर गोडाको, आयो गोडा पनि खप्ट्याउँछ पो त हो यो त। आप्पो म लुफी लुफी तेरो जोडा रहेछ उहाँ, उहाँ तेरो जोडा रहेछ उहाँ। आऊ हेर न, खानेकुरा छ कि त्यहाँ दराजमाथि, अनि खानेकुरा हेर्दैछ त्यो चाहिँ। ओइ लुफी, तँलाई मेरो माया लाग्दैन र? लाग्दैन। आफूले त खाएँ है, अब त्यसलाई पनि खानेकुरा दिनु पर्यो। निकै दिन भयो नि त नखाएको, तिन हिजो र अस्ति दिएन, अब आज चाहिँ दिनु पर्यो। कस्तरी हेर्छ नि भाइ, अब के हेरे र त्यहाँ हेर्नु है, मुख पनि पो मिठ्याउँछ त। Bye bye साथीहरू, यो र म चाहिँ उस्तै भएको छौँ, दुवैजनाले सेम सेम पिङ्क कलरको टिका लाएर। हो क्या नि टिका ला, हामी चाहिँ टिका लाएर उस्तै उस्तै सेम सेम। के हो र, कति छिटो छे। मेरो चाहिँ साथीहरू आजलाई यति नै भयो। अब चाहिँ म रेस्ट गर्छु। हजुरहरू पनि सबैजना आफ्नो ख्याल गर्नुहोला, केयर गर्नुहोला। चिसो बढेसँगै हरेक समस्याहरू पनि आइरहेको छ, त्यो हुनाले सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नुहोला। यति भन्दै म हजुरहरूसँग छुट्टिन चाहन्छु। Thank you so much, bye bye. Keep loving, keep supporting, do subscribe everyone.